काम गर्छ भने अब त्यो सपना नदेखे हुन्छ। हामी सही कामको लागि उहाँलाई समर्थन गर्दै आएको हो। गलत गर्नु भने यसरी मान्छे बोलाएर अफिसमा घेर्न थाल्नु भने त त्यो त राम्रो हुँदैन होइन। सरकारको नेतृत्वले त्यसो गर्न मिल्दैन भन्ने कुरा म राख्छु है त। हजुर, राख्छु।
अब अर्को बैठक कहिले हुन्छ साथीहरूलाई खबर हुन्छ है। अब त्यो बैठकमा हाम्रो सबै पार्टीको साथीहरू पहिले
र दर्शकवृन्द, अहिले चाहिँ उपमेयरज्यूले जानकारी दिइसक्नुभयो।
हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद, दादागिरी चल्दैन, दादागिरी चल्दैन, हर्क साम्पाङ मुर्दाबाद। श्रमदान भनेर गरिएको कार्यको भुक्तानी गर्न पाइँदैन। हर्क साम्पाङ मुर्दाबाद,
ल नाराबाजी सुरु भयो दर्शकवृन्द।
दादागिरी चल्दैन,
अहिले चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्दै नाराबाजी गर्नु थालेको छ यहाँ चाहिँ नगरपालिकामा।
दादागिरी चल्दैन, दादागिरी चल्दैन। हर्क साम्पाङ मुर्दाबाद, साम्पाङ मुर्दाबाद, दादागिरी चल्दैन। असंवैधानिक कामको बिल पास हुँदैन। हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद, दादागिरी चल्दैन, दादागिरी चल्दैन, दादागिरी चल्दैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन, प्रक्रिया नपुगेको बिलहरू पास हुँदैन, दादागिरी चल्दैन, दादागिरी चल्दैन, प्रक्रिया नपुगेको बिल पास हुँदैन, दादागिरी चल्दैन,
सरी।
दादागिरी चल्दैन, प्रक्रिया नपुगेको बिल पास हुँदैन, प्रक्रिया नपुगेको बिल पास हुँदैन, दादागिरी चल्दैन, चल्दैन, चल्दैन। हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आज उपस्थित साथीहरू, उपस्थित पत्रकार ज्यूहरू र आज हामीले यो धरान जस्तो सुन्दर नगरी सुन्दर ठाउँमा एक्कासी अलिकति वैधानिक तरिकाले अलिकति केही कुराहरू आएर अलिकति समस्या सिर्जना हुन खोज्यो भन्ने हामीले सूचना पायौँ र के रहेछ भनेर बुझ्न आउँदै गर्दाखेरि यहाँ विभिन्न कुराहरू आएछन्। हाम्रो आदरणीय नेकपा माओवादी केन्द्र धरान उपमहानगरपालिकाका अध्यक्ष उद्धव लोङ्गाज्यूलाई आजको यो दादागिरी शैलीको भण्डाफोर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो रबिनजीलाई। आज नगरपालिकामा जस्तो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको हामी खेद व्यक्त गर्न चाहन्छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो आज धरानको नगरपालिकामा बजेटको सीमा निर्धारण समितिको बैठक भनेर बोलाइयो र जसरी जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे ल्याएर जुन तरिकाले अभद्र व्यवहार गर्ने किसिमको हरकत गर्यो, यसको हामी हाम्रो पार्टी घोर भर्त्सना गर्दछ। हामी आग्रह गर्दछौँ कि यो धरान नगरपालिका सबै जनप्रतिनिधिको त्यत्तिकै उत्तरदायित्व छ। सबै जनप्रतिनिधिले त्यसरी नै जनताको अभिमत लिएर आउनु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ, यहाँहरू जति पनि हुनुहुन्छ, मेयर, उपमेयर, वडा अध्यक्ष र जति सबै हुनुहुन्छ, यहाँहरू मिलेर यो नगरपालिकालाई अगाडि बढाउनुहोस् भन्ने हाम्रो कामना छ। तर यदि तपाईँले आफ्नो हरकत देखाउने, एकल काँटे प्रवृत्ति देखाउने र अन्य जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे बोलाएर अभद्र व्यवहार गर्ने, हातपात गर्नका निम्ति उत्तेजित बनाउने काम गर्नुहुन्छ भने खबरदार, यसको हामी किमार्थ स्वीकार्दैनौँ। यदि भोलि यो धरान नगरपालिकाको जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरूले कुनै किसिमको अभद्र व्यवहार गर्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जनप्रतिनिधिहरू र यहाँ जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूमाथि कुनै किसिमको अभद्र व्यवहार गर्ने र हातपात गर्ने किसिमको हरकत गर्नुहुन्छ भने त्यसको जवाब अत्यन्तै नराम्रो हुन्छ। यहाँहरूलाई हाम्रो पार्टीले तपाईँहरूसँग आग्रह गर्न चाहन्छ, मिलेर अगाडि बढ्नुहोस्, मिल्नुहोस्, तर तपाईँहरू मिल्न चाहनुहुन्न र यस्तै हरकत गरेर नगरपालिकालाई चलाउने कोसिस गर्नुहुन्छ भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यहाँ भएका राजनीतिक दलहरू तपाईँहरूको नाटक नौ रमिता भएर बस्ने अवस्था छैन र बसिँदैन, बस्दैन। त्यो भोलिको त्यो अवस्थालाई तपाईँले जो मेयर भनेर यहाँ अभिभावकको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँले अन्य जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरू बोलाएर नगरपालिका बैठक चलिरहेको अवस्थामा जुन किसिमको हरकत आज गर्नुभयो, आइन्दा फेरि पनि बैठकहरूमा यो किसिमको हरकत तपाईँको आसेपासे बोलाएर गर्नुहुन्छ भने त्यसको परिणामको जिम्मा तपाईँले लिनुपर्छ, नगर प्रमुखले लिनुपर्छ। हामी यही आग्रह गर्दै आजको हाम्रो यो जुन सीमा निर्धारण समितिको बैठक भनेर तपाईँले बोलाउनु भयो र जनप्रतिनिधिहरूमाथि तपाईँले तपाईँको आसेपासे जो श्रमदाताको नाममा यहाँ रहेर अराजक गतिविधि गर्ने जो मान्छेहरूलाई बोलाएर तपाईँले नगरपालिकाको प्राङ्गणमा जसरी उफार्नुभयो त्यो हामीले नजिकबाट निहालेका छौँ। आइन्दा फेरि पनि तपाईँले तपाईँको आसेपासे ल्याएर यहाँका राजनीतिक दल, आम धराने र यहाँका जनप्रतिनिधिलाई तपाईँले तर्साउँछु र यसरी नै म अगाडि बढ्छु भन्ने जुन किसिमको तपाईँले सपना देख्नु भएको छ भने यो सपना त्याग्नुहोला। हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ नगर प्रमुख हो, हामीले मानेका छौँ, आम धराने जनताले मानेको छ। तपाईँले अभिभावकत्व जुन तरिकाले निर्वाह गर्नुपर्ने हो त्यसरी गर्नुहोस्, तर तपाईँले त्यसरी नगरेर जुन तरिकाको हरकत आज गर्नुभयो, आइन्दा यो किसिमको हरकत तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो भने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, हामी त्यसको जिम्मा लिँदैनौँ। सम्पूर्ण जिम्मेवारी यो नगर प्रमुखले लिनुपर्छ भन्ने आग्रह गर्दै सम्पूर्ण आज यो हाम्रो कार्य यो चाहिँ तत्काल हामीले साथीभाइलाई यहाँ जति बोलायौँ यहाँहरू आउनुभयो, सम्पूर्णलाई हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँ सम्पूर्ण मिडिया कर्मीहरूले पनि स्वतन्त्र रूपमा हिजो आम धराने जनताहरू जसरी यो धरानमा मिलेर बस्ने वातावरण सिर्जना भएको थियो, आज केही व्यक्तिहरूले उचालेको भरमा धरानलाई कसरी छेद विच्छेद गर्ने परिकल्पना योजनाहरू अगाडि आएका छन्, ती सबैको चाहिँ तपाईँहरूले पनि सूक्ष्म अध्ययन गर्नुहोला। हामी यही आग्रह गर्दै आजको यो हाम्रो चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आम जनसमुदायलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।